शनिबार साँझ 6:30 बजे अमेरिकाको पेन्सिल्भेनिया स्थित बटलरमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प चुनावी र्यालीलाई सम्बोधन गर्दै थिए। त्यही क्रममा उनीमाथि बन्दुक आक्रमण हुन्छ। र्यालीमा गोली चल्दा ट्रम्प घाइते भएका छन्। ट्रम्प मञ्चमा बोल्दै गर्दा गोली चलेको थियो। अमेरिकाको संघीय जाँच ब्युरो एफबीआई ट्रम्पमाथि गोली प्रहार गर्ने संदिग्धको पहिचान भएको र उनी जवाफी कारवाहीमा मारिएको जनाएको छ। 20 वर्षीय थोमस म्याथ्यू क्रुजले ट्रम्पमाथि करिब 400 मिटर पर रहेको एक भवनको छतबाट गोली चलाएका थिए।
See something that said, take a look at what happened. Oh.
अमेरिकामा दैनिक हतियार मार्फत हिंसात्मक घटनाहरू भइरहन्छन्। त्यसको आन्तरिक गोली बमबारीको समाचारहरू अमेरिकी मिडियाको नजरमा खासै पर्दैन। तर शनिबार ट्रम्पमाथि गोली प्रहारको समाचारले विश्वभर तरंग पैदा गरिदियो। आगामी नोभेम्बरमा हुने निर्वाचनमा अघिल्लो निर्वाचनमा झैं दुई प्रभावशाली जो बाइडेन र डोनाल्ड ट्रम्प बीच नै महाभिडन्त हुँदैछ। निर्वाचनको सरगर्मीका बीच आफ्नो मतदाता रुझाउन ट्रम्प र बाइडेन चुनावी सभामा व्यस्त छन्। चुनावी मैदानमा मतदाता सामु भाषण गरिरहँदा सामान्य मानिएको हतियार मार्फत हिंसाको शिकारमा पूर्व राष्ट्रपति ट्रम्प आफै परे। ट्रम्पको कानमा गोली लागेको छ। गोली लागे पनि उनी सुरक्षित रहेको अमेरिकी अधिकारीहरूले जनाएका छन्। घटनास्थलको तस्बिरहरूमा ट्रम्पको कानबाट गालासम्म रगत बगेको देखिन्छ।
Got you, sir. I got you, sir. Let me get my shoes, sir.
Hold that in your head. It's bloody.
So we got to move to the car.
Let me get my shoes.
Watch out.
ट्रम्पका प्रतिद्वन्द्वी अमेरिकी राष्ट्रपति जो बाइडेनले आक्रमणको निन्दा गरेका छन्। ट्रम्पमाथि गोली चलेको समय बाइडेन डेलावेयरमा थिए। बाइडेनले ट्रम्पमाथि भएको आक्रमणको निन्दा गरेका छन्। ट्रम्पमाथि गोली चलाउने क्रुक सिक्रेट सर्भिसका अधिकारीहरूबाट मारिएका छन्। उनले ट्रम्पले सम्बोधन गरिरहेको र्याली मार्फत अन्धाधुन्दा गोली चलाएका थिए। सो घटनामा अर्का एकजनाको पनि मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। र्यालीमा सहभागी भएका एकजना ट्रम्पका समर्थकले क्रुकलाई भवनतर्फ जाँदै गरेको र छतमा राइफलसहित घस्रिँदै गरेको देखेपछि त्यहाँ उपस्थित सुरक्षाकर्मीलाई सूचना दिएका थिए। कानमा गोली लागेर घाइते भएका ट्रम्पलाई सुरक्षाकर्मीले उद्धार गरी अस्पताल लगेका थिए। अस्पतालमा उपचारपछि ट्रम्प आफ्नो निवास न्यूजर्सी फर्किसकेका छन्। उनले कानमा गोली लागेको बताउँदै छालालाई निचोरेर गोली निस्केको जानकारी दिएका छन्। यता ट्रम्पको चुनावी अभियानका एक वरिष्ठ सल्लाहकारले अमेरिकाको सेक्रेट सर्भिसको तयारीलाई लिएर प्रश्न खडा गरेका छन्। गोलीले ट्रम्पलाई छोएर गएको भिडियोमा देखिन्छ। यदि गोली 1 इन्च माथि उनको टाउकोतर्फ हुन्थ्यो भने त्यो हत्या हुने ती सल्लाहकारहरूले बताएका छन्। यसरी उच्च पदस्थमाथि गोली प्रहार भएको पहिलो घटना भने होइन। यसअघि पनि सन् 1981मा तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनमाथि वासिङटन डिसीमा एक होटल बाहिर गोली प्रहार भएको थियो। वासिङटन हिल्टन होटलमा कामदारहरूको बैठकलाई सम्बोधन गरेर बाहिरिने क्रममा रेगनलाई रिपोर्टिङको भिडमा उभिएर बसेका जोन हिन्क्लेले 6 पटक गोली हानेका थिए। अमेरिकामा मदिरा वा सुर्ती चुरोट भन्दा हतियार किन्न सजिलो छ। मदिरा किन्नु पर्यो भने 21 वर्ष उमेर पुगेको प्रमाणसहित निश्चित दिन र समयमा निश्चित ठाउँबाट मात्र किन्न पाइन्छ, जबकि 18 वर्ष उमेर पुगेपछि सजिलै बजारबाट बन्दुक किन्न सकिन्छ। राजनीतिक दलहरूले हरेक निर्वाचनमा बन्दुक नीतिको कुरा उठाइरहेका हुन्छन्, तर अमेरिकी खुल्ला बन्दुक नीतिका कारण सधैँ यस्ता घटनाहरू भइरहेका छन्। बन्दुक किन्नु अघि स्वास्थ्य अवस्था, व्यक्तिगत इतिहास जाँच गर्नुपर्ने जस्ता कुरा एक वर्गले उठाउँछ भने अर्को वर्ग अमेरिकी नागरिकलाई स्वतन्त्र रहेको र वयस्क भएपछि हतियार राख्न पाउनु नैसर्गिक अधिकार भएको बताउँछन्। अमेरिकामा रहेको गरिबी, अशिक्षा, पारिवारिक बेमेलबाट हुने मानसिक स्वास्थ्य समस्याको समाधान नखोजेसम्म यस्ता घटना रोकिने देखिँदैन। ट्रम्पमाथि आक्रमण भएसँगै हतियारको विषय निर्वाचनको एक मुख्य एजेन्डा बन्न सक्ने देखिन्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।